हेलो सेवारो दर्शन सबैलाई नमस्ते छ है। साथीहरू, आज चाहिँ हामी अब ल सेकेन्ड्री मार्केटमा हामी इन भएर चाहिँ कोल्याट्रल कसरी लोड गर्ने अनि अब यस्तो सुरुमा त मान्छेहरूलाई आइपिओ परेको हुन्छ, आइपिओ परेर चाहिँ उनीहरूलाई बेच्नु मात्रै मन किन आएको हुन्छ। जस्तो कि अब सुरुमा त आइपिओ परेर पनि कतिलाई त बेच्नु पनि आएको हुँदैन, अब किन्नु पनि आएको हुँदैन। अब अहिले त धेरैले गरिसक्नु भएको छ होला, र पनि अब अहिले पनि कोही नयाँहरू हुनुहुन्छ भने अब भर्खरै इन्ट्री गरिराख्नु भएको छ, भर्खर आइपिओ परेर सुरु गरेको मान्छेहरू हुनुहुन्छ अनि उहाँहरूले चाहिँ मार्केटमा चाहिँ बेच्नु किन्नु मन लागिराखेको हुन्छ भने त्यसको लागि चाहिँ अब पहिला तपाईँहरूले चाहिँ नेप्सेमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एकाउन्ट बनाउनु पर्यो हैन। अर्को कुरा अब तपाईँहरू चाहिँ अब सेकेन्ड्री मार्केटमा छिरिसकेपछि तपाईँको चाहिँ त्यहाँ अब अप्सनहरू हुन्छ, जस्तो कि तपाईँको टिएमएस ड्यासबोर्ड हुन्छ, त्यहाँदेखि तपाईँको इन्फर्मेसन हुन्छ, त्यहाँदेखि मुनि तपाईँको चाहिँ हैन क्लाइन्टको बारेमा हुन्छ, अनि त्यहाँदेखि तपाईँको चाहिँ मुनितिर तपाईँको फन्ड म्यानेजमेन्ट हुन्छ, त्यहाँदेखि मुनितिर अर्डर म्यानेजमेन्ट हुन्छ, त्यहाँदेखि तपाईँको मुनितिर ट्रेड म्यानेजमेन्ट हुन्छ, अनि त्यहाँदेखि मुनि चाहिँ तपाईँको डेटाहरू हुन्छ, अनि त्यहाँदेखि ब्रोकरको बारेमा हुन्छ। यहाँ धेरै धेरै अप्सन हुन्छन्, तर हामी चाहिँ आज विशेष चाहिँ उसको बारेमा कुरा गर्नेछौँ। तपाईँको चाहिँ कोल्याट्रल भनेको चाहिँ के हो त? खासमा कोल्याट्रल भनेको चाहिँ तपाईँले चाहिँ सेयर किन्ने बेलामा तपाईँलाई चाहिँ पैसा चाहिन्छ। जस्तो कि सेयरको कारोबार गर्दाखेरि चाहिँ तपाईँलाई ब्याङ्कबाट सिधै पैसा यसमा तपाईँको एकाउन्टमा लगाएर किन्ने बेच्ने हुन्छ, तर त्यसको लागि पहिला चाहिँ ब्याङ्कबाट चाहिँ यहाँ तपाईँको टिएमएस एकाउन्टमा पैसा ट्रान्सफर गरेर राख्नुपर्छ। हो, त्यसलाई भनिन्छ कोल्याट्रल। कोल्याट्रल चाहिँ तपाईँको के भन्छ भन्दाखेरि चाहिँ सेयर किन्दाखेरि कुनै पनि सेयर स्टकहरू किन्दाखेरि तपाईँले पहिला कोल्याट्रल लोड गर्नुपर्ने हुन्छ। कोल्याट्रल लोड गरेपछि बल्ल तपाईँलाई चाहिँ बाई अप्सनहरू आएको हुन्छ। यदि तपाईँसँग कोल्याट्रलमा चाहिँ लोड एभाइलेबल छैन, पैसा एभाइलेबल छैन भने हुन्छ, अप्सनहरू देखाएको हुन्छ, तर तपाईँ बाई प्रोसेसिङमा जान सक्नुहुन्न। त्यसको लागि चाहिँ पहिला हामीले हाम्रो कोल्याट्रलमा फन्ड म्यानेजमेन्टको कोल्याट्रलमा गएर लोड गर्ने। अनि त्यहाँदेखि तपाईँको चाहिँ अब पहिला पहिला त अप्सनहरू धेरै थियो, 5 लाखसम्मको चाहिँ मैले पनि आफैले चलाएको थिएँ। अब अहिले म अलिक उ नै छु र पनि। अनि त्यहाँदेखि तपाईँ चाहिँ अब कोल्याट्रल लोड गर्दाखेरि चाहिँ कसरी गर्ने, तपाईँको चाहिँ कुन अब जस्तो कि त्यति सजिलो इजी तरिकाले पनि हुँदैन हैन, अनि सुरु सुरुमा थाहा पनि हुँदैन। त्यसको लागि चाहिँ तपाईँहरूले यो प्रोसेसहरू हेर्नुभयो भने कसरी लोड गरिँदो रहेछ भन्ने कुरा भनेर चाहिँ सिक्न सक्नुहुनेछ। ल त साथीहरू, अहिले चाहिँ हामी अब फेरि यो के भन्छ नयाँ, हामीले नयाँ भन्दा पनि त्यही हो, म्युचुअल फन्डमा ओपन एन्डेड म्युचुअल फन्ड चाहिँ कसरी हामीले हेर्नु सकिन्छ हैन। कतिपय साथीहरूले चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड परेर पनि त्यसको ट्रान्ज्याक्सन गर्नु जान्नुभएको हुँदैन। म्युचुअल फन्ड कसरी बेच्ने, कसरी त्यसलाई रिडेम्सन गर्ने, तिनीहरूको के हुन्छ प्रोसिजर हो, त्यो कुराहरू पनि मैले यहाँ चाहिँ एड गरेको छु। तपाईँहरूले चाहिँ म स्टेप बाई स्टेप गरेर यहाँ स्क्रिनमा देखाउँछु, त्यही चाहिँ फलो गरेर आफ्नो ओपन एन्डेड म्युचुअल फन्डको सेयरलाई चाहिँ अथवा स्टकलाई चाहिँ तपाईँले बेच्नु पनि सक्नुहुन्छ। त्यहाँ गएर तपाईँले चाहिँ आफ्नो त्यसलाई रिडेम्सन भन्छ, अनि त्यहाँदेखि डिभिडेन्ड रिइन्भेस्टमेन्ट पनि गर्न सक्नुहुन्छ त्यहीँबाट। यसलाई अर्को भाषामा, सजिलो भाषामा, आजभोलिको भाषामा भन्ने हो भने चाहिँ एसआइपी भन्छ। एसआइपी भनेको चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्छ। अब सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान चाहिँ अब तपाईँले चाहिँ महिनामा कति अब 2000 3000 कति अब लाग्छ। अहिलेको मिनिमम ऊ भनेको बाउन्ड्री भनेको चाहिँ 6000 होला सायद, 5000 6000 छ, त्यो पनि 6 महिनासम्मको लागि चाहिँ चाहिन्छ। अनि त्यतिसम्म चाहिँ तपाईँले सुरुमा राखेर त्यसलाई तपाईँले त्यहाँ इन्भेस्ट गरेर आफ्नो पोर्टफोलियोमा त्यसलाई पोर्टफोलियोमा राम्रो होइन स्ट्रङ पोर्टफोलियो बनाउन सक्नुहुनेछ। अहिले त्यो चाहिँ म यहाँ देखाइरहेको छु। अनि त्यही प्रोसिजर चाहिँ फलो गर्नुभयो भने तपाईँहरूले आफ्नो भएको ओपन एन्डेड म्युचुअल फन्डलाई पनि यहाँ चाहिँ युटिलाइज गर्न सक्नुहुनेछ।
त्यही प्रोसिजरहरू छ। ल त आजलाई अब यति नै, मैले भिडियो पनि बनाएँ। सबैलाई धन्यवाद, thank you, सेवारो, बाई बाई।